तपाईँहरूको शरीर पनि एकदम कमजोर अनि थकितले वात्त परिरहनु भएको छ भने तपाईँहरू पनि यस्तै गरी म्याङ्गो प्रोटिन सेक घरमा बनाएर खानु ल साथीहरू। जस्तो सुकै थकित पनि एक गिलास खानु बित्तिकै चैट हुन्छ। मैले चाहिँ प्रोटिन पाउडरको लागि चाहिँ आफूसँग भएको सामग्रीहरू सबै लिइसकेँ साथीहरू। अनि आधा माना दुध, अनि त्यसपछि म्याङ्गो लिने। तपाईँहरू बनाउन एकदम इजी छ, केही गर्नु पर्दैन। दुध चाहिँ चिसो हुनुपर्छ, पर उमाल्न चाहिँ मजाले उमालेको हुनुपर्छ होइन। मैले चाहिँ गाईको दुध लिएँ साथीहरू, मलाई चाहिँ भैँसीको दुध प्याटक्कै मन पर्दैन। अनि त्यसपछि यो चाहिँ हाम्रो आफ्नै बोटमै पाकेको आँप हो साथीहरू होइन। अनि मजाले त्यसमा राखिदिने, अनि प्रोटिन पाउडर जति सबै राखिदिने। मैले चाहिँ ओट्स, काजु, बदम अनि त्यो के अरे भन्न नै आएन, खजुर सजुर सबै राखेर अनि मजाले चाहिँ ब्लेन्ड गरिदिने साथीहरू। 2-5 मिनट चाहिँ मजाले ब्लेन्ड गरिदिनुपर्छ। ल हेर्नुहोस्, यत्तिको चाहिँ हुँदैछ। मेरो चाहिँ म्याङ्गो प्रोटिन सेक चाहिँ रेडी भइसक्यो साथीहरू। मैले एक गिलास खाएको यति एनर्जी आउँछ नि साथीहरू, यति एनर्जी आउँछ। तपाईँहरू पनि यस्तै बनाएर खानु होला। अनि माथिबाट चाहिँ थोरै प्रोटिन पाउडर चाहिँ ठक्क हल्का टचअप गरिदिने साथीहरू। ल हेर्नुहोस्, यस्तो दामी भएको थियो नि, यति मिठो भएको थियो। तपाईँहरू पनि नबिर्सिकन बनाएर खानु।